हेलो नमस्ते, म हरि कुँवर अनि आज हामी कुरा गर्छौँ 2025 को बेस्ट प्याडल रिग सेटअप जुन तपाईको लागि चाहिँ नि दामी हुन सक्छ।
जस्तो कि अब पहिला चाहिँ मैले होइन, धेरै इन्स्ट्रुमेन्टको रिगहरू आइरहेको हुन्छ है त, होइन। अझ धेरै ट्रिकहरू सिकाउँदैछु है त।
अब फर्स्टमा चाहिँ नि अब मैले भिडियो
पहिलाको भिडियोमा अझ धेरै ट्रिकहरू सिकाउँदैछु है त। पहिलाको भिडियोमा चाहिँ नि अब ट्रिकहरू अझ सिकाउनु अझ।
अब रिग सेटअपको कुरा गर्नु पर्दाखेरि मैले अघि भनिहालेँ, बेस्ट रिग सेटअप भन्ने बित्तिकै मेरो लागि दामी भए तपाईँलाई नहुन सक्छ वा मेरो लागि बेस्ट साउन्डिङ तपाईँको लागि नराम्रो साउन्ड हुनसक्छ हैन। त्यही भएर आज हामी चाहिँ नि धेरै प्रकारको रिग सेटअपको कुरा गर्छौँ जसमा धेरै अप्सन हुन्छ जसले तपाईँले चुज गर्न सक्नुहुन्छ। यो चाहिँ नि मलाई दामी हो, यो अप्सन मलाई दामी हुन्छ, यो सेटअप मलाई दामी हुन्छ भने चुज गर्न सक्नुहुन्छ है। त्यही भएर आज हामी धेरै अप्सन कुरा गर्छौँ अनि हामी बजेटको पनि ओभरअल अलिकति रिभ्यू गर्छौँ है। अनि कति बजेटमा चाहिँ तपाईँले ए यो बजेटमा चाहिँ मैले यति चाहिँ नि पर्न सक्ने रहेछ भन्ने जस्तो तपाईँलाई लाग्छ है त। ल फर्स्टमा हामी कुरा गर्छौँ एनालग, डिजिटल अनि हाइब्रिड है, जुन कि अहिले एकदम चलिआएको सेटअप छ। अनि यो एनालगमा नि कुन कुन चाहिँ नि अलि बजेटमा यो प्याडल वा डिजिटलमा नि बजेटमा यो किन्न सक्नुहुन्छ। म एकदम बेस्ट सजेसन दिन्छु तपाईँलाई, जुन चाहिँ मैले चलाइरहेको प्याडलहरूकै दिन्छु कि जसले गर्दा तपाईँलाई सजिलो हुन्छ है त। ल फर्स्टमा अलिकति एनालगको कुरा गरौँ। एनालगको हामीले छुट्टै भिडियो त बनाइसक्यो पहिल्यै, त्यो भिडियो हेर्नु भएको छैन भने एनालग र डिजिटलको डिफ्रेन्सदेखि लिएर फाइदा बेफाइदा सबै बनाइसकेँ मैले भिडियो है त। तर हामी अलिकति छोटकरीमा कुरा गर्नु पर्दाखेरि एनालगमा अब सबैलाई मनपर्ने भनेको चाहिँ नि एनालगको साउन्डै हो, जुन र साउन्ड हुन्छ, जुनमा कुनै प्रोसेसिङ चिजहरू धेरै नभएको भएर लेटेन्सी भन्ने कुरा त्यति हुँदैन है। अब त्यो चाहिँ नि प्याडल हेरेर होइन। अनि त्यसपछि त्यो चाहिँ नि सेपरेट सेपरेट किन्न मिल्छ क्या एनालग चाहिँ, त्यो चाहिँ एकदम बेस्ट बेस्ट तपाईँले छानेर लिनु मिल्छ है। अनि त्यसमा चाहिँ नि बेस्ट बेस्ट छानेर लिँदाखेरि चाहिँ नि तपाईँले भने जस्तो साउन्ड मैले पाएँ भन्ने जस्तो हुन्छ क्या है। अब यसमा अलिकति गाह्रो कुरा भने अब तपाईँले बेस्ट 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 छान्दा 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 धेरै हुन्छ, अनि त्यसलाई धेरै भएपछि कन्ट्रोल गर्नलाई छुट्टै कन्ट्रोलर किन्नुपर्ने हुन्छ, बोकेर हिँड्नलाई अलिकति गाह्रो हुन्छ, अलिक भारी हुन्छ भनौँ न होइन। यो चाहिँ नि एनालगको फाइदा र बेफाइदा मेन मेन है त। अनि अर्को भनेको चाहिँ नि तपाईँको डिजिटलको है। डिजिटलमा चाहिँ तपाईँले भने जस्तो अब दामी दामी कुरा हुन्छ, कतिवटा कुरा तपाईँलाई हुन्छ नि ला मलाई त यो चाहिएको थियो, यसमा यो रहन्छ, एउटा यो भइदिया भयो भन्ने कुराहरू हुन्छ है। त्यस्तो त्यस्तो नि हुन्छ। डिजिटलमा चाहिँ नि ओभरअल कम्पनी वा नयाँ अपडेट कुर्नु पऱ्यो वा कुनै पनि अरूको चाहिँ नि त्यो हुन्छ नि पेड सफ्टवेयर किन्नु पर्ने वा केही न केही त हुन्छ, जुन कि सबै कुरा चाहिँ तपाईँले नभएको हुनसक्छ। त्यसले गर्दाखेरि बोक्न सक्न चाहिँ राम्रै हो। अनि प्लस अब महँगो महँगोमा लेटेन्सी कम हुन्छ, अलिक सस्तो सस्तो बजेटमा चाहिँ तपाईँले राम्रो डिजिटल एफएक्स प्याडलहरू चाहिँ त्यति साउन्ड राम्रो हुने चाहिँ नपाउन सक्नुहुन्छ है। त्यो चाहिँ अलिकति डिजिटलको ऊ हो। अनि डिजिटलको जहिले पनि भर्जन चेन्ज भइरहन्छ, जस्तो कि आज भर्जन 1 छ भने भोलि भर्जन 2 हुन्छ, 3 हुन्छ। अब जस्तै कि मैले आज चाहिँ डिस्टोर्सन प्याडल DS1 किन्यो भने लाइफ टाइमै DS1 हो क्या, तर तपाईँले डिजिटलमा DS1 version 1, version 2, DS1 version 3 त्यो चाहिँ अपग्रेड हुँदै जान्छ है त। सकेसम्म उनीहरूले पनि एनालगै साउन्डिङ गर्न खोजिरहेको हुन्छन् है त। ल यो चाहिँ नि डिजिटल र एनालग अलिकति छोटकरीमा एउटा भनौँ न फाइदा बेफाइदा है त। अब हामी सेटअपको कुरा गरौँ। सेटअप गर्दाखेरि अब एनालगको बजेट र हामी डिजिटलको बजेट हेर्छौँ है त। अब डिजिटलको आज म तपाईँलाई अब यतापट्टि स्क्रिनमा देखाउँदाखेरि चाहिँ तपाईँलाई म डलरमा देखाउँछु, किन भन्दाखेरि अब सबै इफेक्ट्सहरू चाहिँ नेपालमा अभाइलेबल हुन नसक्छ, पाउँदैन भनौँ न। अनि त्यो चाहिँ तपाईँले डलरमा हेऱ्यो भने एटलिस्ट तपाईँले कन्भर्ट गरेर यति जति पर्ने रहेछ। अब त्यसमा चाहिँ नि तपाईँले ट्याक्स भ्याट यहाँनिर आउने होइन, हुन्छ नि के भन्छ त्यसलाई, कोरियरको के के हुन्छ नि एक्स्ट्रा पैसा हालेर त्योभन्दा अलिकति बढी पर्ला। तर हामी ओभरअल चाहिँ नि कुनै पनि एउटा वेबसाइट हेरेर त्यसको चाहिँ नि हेर्छौँ है त। अब फर्स्टमा चाहिँ नि म अलिकति स्क्रिन यता लगेँ है त। अब हामी पहिला एनालगको कुरा गर्छौँ है त। अब एनालगको कुरा गर्नु पर्दाखेरि नर्मली तपाईँलाई चाहिने भनेको चाहिँ नि हामी हाइब्रिडमा जाँदैनौँ, नर्मल एनालगै एनालग सेटअप गर्ने हो भने चाहिँ नि मैले देखेको बेस्ट भनेको चाहिँ नि तपाईँलाई चाहिने ड्राइभ, मोडुलेसन अनि टाइम, यो तिनवटा कुरा चाहिँ एकदम चाहिन्छ फर्स्टमा किन्ने है त। अब ड्राइभको कुरा गर्नुपर्दा यतापट्टि आउँ हामी होइन। म आज एउटा कुनै साइट खोल्छु है, यतापट्टि ल भनौँ मैले एउटा खोलेँ, ल एउटा स्विट वाटर खोलेँ आज मैले है। अब ड्राइभमा म एकदम भनिदिउँ बजेट फ्रेन्डली र मलाई दामी लाग्ने भने चाहिँ नि मैले युज गरिरहेको पहिला धेरै लगभग मैले 8-9 वर्षै युज गरेँ होला एसएल ड्राइभ है, सरी एसएल ड्राइभ है। यो देख्नु भएको थियो होला तपाईँले है। यसको प्राइस पनि हेर्छौँ है त हामी बिस्तारै, अलिक नेट स्लो हो क्या हेर्नुहोस् त। This is the best drive, मलाई एकदम मनपर्छ, एकदम टाइनी भने मतलब मिनी साइजमा एसएल ड्राइभ है। अब बजेट पनि हेर्न सक्नुहुन्छ है। ड्राइभमा महँगो त महँगो छ तर यसको दामी छ क्या साउन्ड अरू हेरी है। अनि अलिकति तपाईँलाई अझ बजेट फ्रेन्डली भन्यो भने हामीले बसको प्याडल त सबैले युज गर्छ, तर बसको तपाईँको ओडी चाहिँ नि क्या अरूभन्दा नि ओडी हेर्नु है, ओडी चाहिँ तपाईँले यो हेर्नुभयो भने बसको यताबाट देख्न सक्नु, यो पनि दामी लाग्छ। पहिला चाहिँ एकदम सस्तो सस्तो थियो है, यो पनि दामी लाग्छ। बसको धेरै जस्तो तपाईँले अब पाउनु हुन्छ नि, तपाईँले यहाँ प्राइस पनि हेर्न सक्नुहुन्छ है त। अब यसरी हामीले हिसाब गर्ने हो भने ओभरअल हामीले 150 भनौँ न, 1देखि 150को रेन्जमा चाहिँ तपाईँले एउटा ड्राइभ प्याडल पाउने हुने रहेछ है। वा यो हेरौँ, वा हाम्रो अझ अलिकति हेभीवाला हुन्छ नि, मैले चलाएर फ्रिडम्यान हेरौँ है। जस्तो कि फ्रिडम्यानमा पनि तपाईँको बिओडी धेरै चलेको छ नि होइन, बिओडी एकदम चलेको छ है। है स्लो छ अलिकति, नेट स्लो जस्तो। यो हेर्नुहोस्, यो पनि तपाईँको $199 छ होइन। अनि यो झन् तपाईँले दुईवटा प्याडल किन्नै परेन, यो वाला चाहिँ नि है। अब यिनीहरू भनेको ओभरअल मैले अघि भनिहालेँ, तपाईँले 1देखि 200को डलरमा चाहिँ नि तपाईँले राम्रो राम्रो चाहिँ नि तपाईँले ड्राइभहरू पाउन सक्नुहुन्छ। अब ड्राइभ हेर्दाखेरि चाहिँ नि हेभी, ओभर ड्रिभन र सेचुरेसन एकदम हुन्छ। त्यसको सेचुरेसन चाहिँ कस्तो छ त त्यो हेर्नुपर्ने हुन्छ है। भनेपछि ओभरअल हामीले 100देखि 200मा बेस्टै ड्राइभहरू पाउन सक्छौँ यो प्राइस रेन्जमा है। अझ सेकेन्ड ह्यान्ड लियो भने त अझ भइहाल्छ होइन। अब त्यसपछि हामी जान्छौँ मोडुलेसनमा। मोडुलेसनमा मैले एकदम रिकमेन्ड गर्ने चाहिँ नि मोडुलेसन लिँदाखेरि चाहिँ नि अल इन वान लिनुहोस् क्या धेरै जस्तो है। जस्तो कि मानौ कि हाम्रो बसको मेरो विचारमा MD200 something के हो, MD200 हो यो चाहिँ नि मोडुलेसन MD200 है। यहाँनिर हेरौँ, अलिकति म लगाउँछु, I think MD200 हो है। यो हेर्न सक्नुहुन्छ यहाँनिर मैले वेबसाइटमा। अब यो चाहिँ मैले किन रिकमेन्ड गर्छु भन्दाखेरि तपाईँलाई हुन्छ नि कहिले यो किन्नु पर्यो कहिले त्यो किन्नु पर्यो भनेपछि त्यस्तो भन्नु चाहिँ नि परेन। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर चाहिँ तपाईँले के देख्नुभयो भन्दाखेरि ओभरअल कोरस होइन, कोरस, फ्लेन्जर, फेजर अब सबै पाउनुहुन्छ क्या। त्यो प्लस तपाईँले यहाँ प्रिसेट पनि पाउनुहुन्छ क्या। अब मोडुलेसनमा प्रिसेट भयो भने सजिलो के भन्दाखेरि तल घोप्टेर यहाँ यहाँ गर्नु परेन है। तपाईँलाई फेजर चाहियो, फ्लेन्जर चाहियो, के चाहियो त्यसमै पहिला सेटअप गर्ने है। त्यसपछि तपाईँले मजाले त्यसमै सेटअप गरेपछि मजाले चलाउन सक्नुहुन्छ है त। ड्राइभ र मोडुलेसन भयो। अब मोडुलेसनमा अब यसमा चाहिँ नि धेरै कुराहरू छ। अर्को म यो अप्सन दिन्छु है तपाईँलाई, यो दामी छ क्या। हिलेक्स तपाईँलाई मनपर्छ भने लाइन 6को HX1 यो पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यसमा चाहिँ फेरि मोडुलेसन होइन, यसमा सब कुरा छ। यो पनि हेर्न सक्नुहुन्छ, एउटै एउटै जस्तो प्राइस रेन्ज 200कै रेन्जमा छ है। यो यस्तो दामी पेडल हो यो होइन। अब यसमा चाहिँ किन भन्दाखेरि यसमा HX हिलेक्सको सबै तपाईँले इफेक्ट्सहरू पाउनुहुन्छ, ड्राइभदेखि मोडुलेसनदेखि लिएर डिलेदेखि रिभर्बदेखि सबै पाउनुहुन्छ है। तर यसमा एउटा के छ, वान लेखाएको छ नि, वान भनेको चाहिँ नि एउटा मात्र इफेक्ट युज गर्नु पाउनुहुन्छ। भनेपछि तपाईँले ड्राइभ युज गर्दा ड्राइभ मात्र, मोडुलेसन युज गर्दा मोडुलेसन मात्र। यो चाहिँ अब स्विस नाइफ हो क्या त्यो आर्मीको है, तपाईँलाई जे चाहे त्यही। यो पनि तपाईँले एनालगमा चाहिँ तपाईँले यो युज गर्न सक्नुहुन्छ है। अब एनालग भए पनि एफएक्स र डिले रिभर्बहरू चाहिँ धेरै जस्तो डिजिटलै हुन्छ है, भन्ने मात्र एनालग हो, तर हामीले एनालग देखाए मात्र त्यस्तो हो, तर त्यसभित्र चाहिँ डिजिटल प्रोसेसिङ भइरहेको हुन्छ त। अब मोडुलेसनहरूको लागि यो ठिक छ है त। अब हामी रिभर्बमा जाउँ। अब रिभर्बमा एकदम सस्तो, ठिक्क एकदम चलेको राम्रो भनेको मलाई चाहिँ यो टिसीको हल अफ फेम लाग्छ है। हल अफ फ्रेम, यो हल अफ फ्रेम चाहिँ मलाई एकदम मनपर्छ टिसीको यो प्राइसमा क्या। हेर्नुहोस् त, यो सानो, यो पुन्टे लिने हुन्छ तपाईँले, न त ठुलो लिने हुन्छ, त्यति फरक छैन है। अब यो चाहिँ किन मलाई ठिक लाग्छ भन्दाखेरि अब सबै यसमा पाउनुहुन्छ तपाईँले है। अब अर्को अलिकति अब रिभर्बहरू त्यस्तो नचलाउने हो भने सेकेन्ड ह्यान्ड तपाईँले बोसको, हाम्रो बसको RV6 त्यस्तो पनि लिन सक्नुहुन्छ होइन। अब यसमा चाहिँ टोन प्रिन्टहरू पनि छ, धेरै कुराहरू सफ्टवेयरबाट तपाईँले खेल्न सक्नुहुन्छ यसमा है। हल अफ फेमको सानो लिए पनि हुन्छ तपाईँले है त। अब अलिकति अब तपाईँलाई रिभर्बमा नि तल घोप्टिरहनु नपर्ने हो भने चाहिँ नि होइन, तपाईँले प्रोग्रामेबल रिभर्बहरू चाहिँ नि लिन सक्नुहुन्छ है त। अब त्यो भयो भने चाहिँ तपाईँलाई अझ सजिलो हुन्छ। अब डिलेको कुरा गर्नु पर्दाखेरि डिले चाहिँ नि मेरो विचारमा सबैले धेरै चलाउने डिले बसको DD7 अहिलेलाई भनौँ है। अब DD8 चाहिँ मैले पनि ट्राई गरेको छैन, कि मैले ट्राई गरेको छु, गरेको छु होला। DD7 DD8 अझ फङ्सन अलिक बढी हो। DD7 बसको DD7, where is delay, अलिक सर्च गर्दा आएन है, म डिले गर्छु आउँछ बसको डिले। ओके, अब बसको डिले हेर्नु, यहाँ DD8 आइसक्यो, DD7, DD7 where is DD7 के हो, लाइनअपै छैन क्या हो अहिले। ल ठिकै छ, DD7 भेटेन, हामी DD8मै जान्छौँ है। यही हेर्न सक्नुहुन्छ DD7, DD8 है, DD7 use गरे हुन्छ, 8 युज गरे हुन्छ। तर डिलेमा यसमा म बसलाई किन रिकमेन्ड गर्छु भन्दाखेरि बसको ट्याप टेम्पो छ क्या, सजिलो हुन्छ क्या, ट्याक त्यहीँ थिच्यो, प्रेस ट्याक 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 गऱ्यो, एक्स्ट्रा बटनहरू केही चाहिएन है। अनि अहिले त DD8मा त एक्सप्रेसन प्याडल पनि दिएको रहेछ है, धेरै कुराहरू फङ्सन फरक फरक छ। यहाँनिर standard loop something something something, ल के के रहेछ के के है, ट्याप छ। अब धेरै कुरा पाउनुहुन्छ DD7 8मा है। जस बसको डिले चाहिँ नि त्यति भयो भने चाहिँ नि तपाईँलाई राम्रो हुन्छ। भनेपछि नर्मल सेटअपमा तपाईँलाई चाहिने जुन कुराहरू छ नि, ड्राइभ, डिले, मोडुलेसन, यो चारवटा चाहिँ मैले भने ड्राइभ एउटा भयो, तपाईँको मोडुलेसन भयो, अनि डिले र रिभर्ब। ल यो चारवटा कुराहरू चाहिँ तपाईँले यो प्याडल किन्यो भने ओभरअल बजेट तपाईँको $1000भन्दा भित्रै पर्ने रहेछ है। भनेपछि $1000भन्दा भित्र भनेको तपाईँको 1 लाखभन्दा तलै भनौँ न, लगभग 50देखि 1 लाखको रेन्जमा चाहिँ तपाईँले एउटा एनालग मजाले सेटअप गर्न सक्नुहुँदो रहेछ होइन। अब त्यसमा तपाईँले थप्न सक्नुहुन्छ अब टिसी बुस्ट होइन, जस्तो कि म यहाँ बुस्ट गर्छु, बुस्ट है, मिनी हो यो चाहिँ, मिनी चाहिँ दामी लाग्छ मलाई है, ठुलो पनि लिन सक्नुहुन्छ तर मिनी चाहिँ नि सानो प्याडल बोर्डमा पनि चिटिक्क हुन्छ है। स्पार्क बुस्ट हेर्नुहोस् त, $42 छ यार, एउटा बुस्ट प्याडल एक्स्ट्रा हुन्छ, वा कुनै पनि ड्राइभ जसमा अलरेडी बुस्ट होस्, सोलो बुस्ट गर्नको लागि है त, अब त्यो लिन सक्नुहुन्छ। अनि जुन हामीले मोडुलेसनको कुरा गऱ्यो त्यसमा चाहिँ नि टिसीको मेरो विचारमा के हो, प्लेथेरा भनेर तपाईँलाई थाहा छैन होला, यो चाहिँ नि दामी कुरा छ यसमा नि। प्लेथेरा 1X आइसक्यो अहिले, तपाईँले यसमा 3 पनि पाउनुहुन्छ है। 1Xमा पनि तपाईँले हेर्नुहोस् त यहाँ 14वटा इफेक्ट भएको यो पाउन सक्नुहुन्छ। यो पनि एकदम राम्रो छ, राम्रो भने मतलब अब यसमा सबै मोडुलेसनहरू चाहिँ तपाईँले मजाले पाउन सक्नुहुन्छ, टिसीको सबै मोडुलेसन प्लस रिभर्बदेखि लिएर सबै कुराहरू छ यसमा। अनि अर्को भनेको प्लेथेराकै होइन, प्लेथेराकै तपाईँको यो पनि छ है, 3X भनेको चाहिँ तिनवटा छ, एकताल तिनवटा तपाईँले चलाउन सक्नुहुन्छ। अनि अर्को चाहिँ नि 5 छ सबैमा छ। यसमा चाहिँ तपाईँले डिले, रिभर्ब, युनिभाइब, एनिथिङ सबै कुराहरू त्यहाँ जुन हाम्रो टिसी हिलिकनको टिसीको छ त्यो सबै पाउन सक्नुहुन्छ है। भनेपछि यस्तो टाइपको तपाईँले सेटअप गऱ्यो भने ओभरअल तपाईँको 1 लाखभित्र मजाले तपाईँले एनालग सेटअप गर्न सक्नुहुन्छ। अब यसका प्रब्लम के छ थाहा छ? प्रब्लम चाहिँ सबै कुराहरू एकैतालि अफ अन गर्नु पऱ्यो, 4-5वटा प्याडल, त्यो चाहिँ तपाईँलाई बोर हुनसक्छ। त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ स्विचर होइन। अब त्यो चाहिँ लुप स्विचर चाहिन्छ है, लुप स्विचर भन्छ हामी है, यस्तो लुप स्विचर है। अब लुप स्विचरमा नि तपाईँको अब कतिवटा प्याडल छ त्यो अनुसार हुन्छ होइन। अब नर्मल्ली यहाँ देख्न सक्नुहुन्छ है, हाम्रो $300 भन्दा माथि नै छ लुप स्विचरहरू है, होइन, यस्तो यस्तै छ। तर मैले देखेको यो स्विचरमा मलाई मन परेको चाहिँ नि, मेरो विचारमा मैले एउटा यस्तो गरेको छु, यो यता हेर्न सक्नुहुन्छ, मलाई मन परेको चाहिँ नि यो फेन्डरको लुप स्विचर है। अब यो चाहिँ नि अलिक महँगै छ फेरि, तर यसमा धेरै कुराहरू 6वटा प्याडल तपाईँले इन गर्न सक्नुहुन्छ, प्लस तपाईँको भोल्युम प्याडल राख्नेदेखि लिएर प्रिसेटहरू मजाको चाहिँ तपाईँले यसमा सेटअप गर्न सक्नुहुन्छ है। 6वटा प्याडल चाहिँ यसले इन्डिभिजुअल लिन्छ है, 5वटा हो, एउटा चाहिँ नि भोल्युम जता पनि राख्न सक्नुहुन्छ है त। अब यो भयो भने चाहिँ तपाईँले धेरै कन्ट्रोलर भयो भने नाचिरहनु पर्दैन है, यस्तो यस्तो स्विचरहरू भयो भने है त। भनेपछि के रहेछ भन्दाखेरि तपाईँको एनालगमा चाहिँ तपाईँले मेरो विचारमा 1 लाखदेखि 1.5-2 लाखको, अब लुप स्विचरलाई छोडिदिउँ ल, स्विचर नराख्ने भने चाहिँ 1 लाखसम्म, लुप स्विचरलाई इन्क्लुड गऱ्यो भने 1-1.5 लाखमा चाहिँ राम्रो सेटअप गर्न सक्नु हुँदो रहेछ एनालगको बजेटमा है। हामीले जुन डलरमा हेर्दाखेरि चाहिँ तपाईँको 1-1.5 लाखमा राम्रो हुँदो रहेछ सेटअप चाहिँ नि एनालग है, यो चाहिँ है। अब एनालगमा धेरै कुराहरू तपाईँले राख्नुभयो भने योभन्दा माथि जान्छ, तर ओभरअल एभरेजमा तपाईँलाई चाहिने चाहिने कुराहरू चाहिँ यति नै हो है। अब हामी डिजिटलमा जाउँ। अब डिजिटल भन्ने बित्तिकै दिमागमा के आउँछ थाहा छ? अहिले सबैको डिजिटलको कुरा गरेँ कि जुन अहिले धेरै यो डिएसपी यो प्रोसेसिङ भन्छ क्या, जुन कि हाम्रो आइआर भनौँ न, इम्पल्स रेस्पोन्स, जुनमा चाहिँ एम्प स्याम्प छ, ए एम्प भन्ने बित्तिकै हामीले अघि छुट्याए जस्तो है, जुन एनालगमा छ नि, एनालगमा पनि तपाईँले एउटा एक्स्ट्रा एम्पहरू चाहिँ राख्न सक्नुहुन्छ, मोडल के भन्छ मोडल त्यो मोजुल्सहरू क्या, त्यो जुन हाम्रो एनालगको आइआर इम्पल्स भएको हुन्छ नि, त्यसमा चाहिँ नि अलिकति ठिक्कको म भनिदिन्छु भने यो चाहिँ नि IR2 हाम्रो बसको अहिले एकदम चलेको छ है, यो छ। यसमा चाहिँ नि तपाईँले हेर्न सक्नुहुन्छ स्याम्पलरहरू टन्नै छ यसमा, यो एम्पै हो, क्याबिनेट स्याबिनेट होइन, टक्क तपाईँले हाल्न पनि सक्नुहुन्छ है, यो पनि ठिक छ है। भनेपछि ओभरअल बजेट त्यही हाम्रो 1.5 लाख। अब सबै राखेर स्विचहरू नै बोर्डै सेटअप गर्नुहुन्छ भने 1देखि 2को वा 1.5 लाखको बिचमा भेट्छ भने हाम्रो एनालग सेटअप। अब डिजिटलको हामी कुरा गर्छौँ है त। अब डिजिटलको कुरा गर्नुपर्दा सबैको मुखमा अहिले के झुन्डेको छ, यो प्याडल, यो के हो, क्वाड कोर्टेक्स होइन। अब क्वाड कोर्टेक्स धेरैले छ। अनि अर्को आयो हाम्रो, अर्को भनेको अब क्वाड कोर्टेक्सको यहाँ प्राइस हेर्न सक्नुहुन्छ, के के गरेर इन्क्लुड गरेर 1800 जति डलर देखाइरहेको छ होइन। अर्को भनेको हाम्रो लाइन 6 हिलेक्स होइन, यो माथि माथिको बजेटको देखाइरहेको छु है मैले एकदम है। हिलेक्स हेर्नुहोस् त, हिलेक्सको प्राइस घट्दै घट्दै आइरहेको छ, किन हो त्यो मलाई पनि थाहा छैन है। हिलेक्स भयो होइन। अब हिलेक्स पछि अर्को छ हिलेक्सकै एलटी पनि छ होइन, अझ तल। अनि त्यसपछि लाइन 6को हाम्रो धेरै अप्सनहरू छ है, जस्तो कि यहाँनिर देख्न सक्नुहुन्छ यो हिलेक्स भयो, यो एलटीमा आयो। अनि अर्को भनेको लाइन 6को हाम्रो जुन स्टम्प होइन, स्टम्प समथिङ के अरे, स्टम्प एक्सएल र दुईवटा आउँछ है लाइन 6को स्टम्प। एउटा आयो हाम्रो यो एचएक्स स्टम्प भइहाल्यो, मल्टी एफेक्स, यो चाहिँ नि जुन लाइन 6को छ है, राम्रो प्राइसमा पाउनुहुन्छ तपाईँले। यो पनि यहाँ देख्न सक्नुहुन्छ $700 जति रहेछ मेरो विचारमा है, 699 टाइपको है त। अब यो चाहिँ नि अब यस्तो यस्तो किन्यो भने चाहिँ तपाईँलाई अब यसमा एक्स्ट्रा फुट स्विच किन्नुपर्ने हुन्छ तपाईँले, किनभने तपाईँलाई यो तिनवटा फुट स्विचले पुग्दैन है। लगभग यो पनि $1000 भित्रै हुने भयो यिनीहरू पनि है। अब यसमा चाहिँ अलिकति म पहिल्यै भनिदिन्छु तपाईँलाई, एनालगको जस्तो तपाईँले र ड्राइभहरू पाउनु चाहिँ अलिक गाह्रै छ है, त्यो फ्याक्ट कुरा हो क्या, त्यो लुकाउनै पर्दैन होइन। अनि अर्को भनेको जुन यसमा चाहिँ सजिलो भने क्यारी गरेर हिँड्न सजिलो भयो, अनि मल्टी एफेक्ट्स टन्न पाउनुभयो तपाईँले, एफेक्ट्सहरू चाहिँ टन्नै पाउन सक्नुहुन्छ यसमा है। अब यसमा अर्को भनेको लाइन 6 HX stump XL पनि छ है, यो पनि एकदम यसमा नि 6वटा फुट स्विच तपाईँले मजाले युज गर्न सक्नुहुन्छ, दुईवटा अप डाउन ब्याङ्क राखेर वा त्यसलाई सिमल्टोन्स त्यो हुन्छ नि सेम टाइममा चाहिँ नि तपाईँले यताउता कन्ट्रोलरहरू गरेर कसैलाई ब्याङ्क बनाउनु कसैलाई प्रिसेट जे गर्नु पनि मिल्छ, असाइन गर्नु मिल्छ कि है। अब यो चाहिँ मैले देखिरहेको छु इन बजेटमा चाहिँ यिनीहरू $1000 भन्दा तलकोमा, नत्र त माथि तपाईँले $1000 भन्दा माथि धेरै भयो है। अनि अर्को भनेको धेरैले पहिला किन्नु भएको थियो होला यो केम्पर, केम्पर पनि धेरै युज भएको छ है, फ्लोर है। अब यो केम्पर पनि तपाईँले देख्न सक्नुहुन्छ, मेरो विचारमा अहिले प्राइस घट्दै घट्दै आइसक्यो यसको पनि, यो चाहिँ लगभग $1500 जति छ। अनि अर्को केम्परको मिनी आएको छ पुन्टे, कता गयो मिनी चाहिँ नि, खै यतै होला है। मिनी पनि त्यही 500-700कै रेन्जमा छ होइन, ए यहाँनिर छ है, 699मा छ। यो के के प्याकेजहरू राखेर हो, त्यसको तपाईँले एक्स्ट्रा हेर्न सक्नुहुन्छ है त। अब यसमा चाहिँ नि मलाई सबभन्दा दामी लागेको कुरा चाहिँ के भन्दाखेरि मिनीमा चाहिँ नि यसमा एक्स्ट्रा फुट स्विच राख्यो भने ओभरअल ठुलोकै जस्तो काम गर्ने भयो, अलिकति चेन लाइनहरू चाहिँ फरक छ है, नत्र ठुलोकै जस्तो मजाले काम गर्छ है। अब धेरै जस्तो कम्पिटिसन मार्केटमा चाहिँ नि महँगो महँगोमा केम्पर, हिलेक्स, त्यसपछि कोर्टेक्स होइन, हाम्रो जुन छ नि न्युरल डिएसपी भनौँ, न्युरलदेखि लिएर अनि त्यसपछि केम्पर अनि लिएर लाइन 6, एकदम यो चाहिँ नि माथि माथिकोमा चाहिँ एकदम कम्पिटिसनमा भइरहेको हो क्या। प्रोहरूले धेरै प्रोहरूकोमा तपाईँले देखिरहने त्यो प्याडलहरू चाहिँ यिनीहरू हो है। अब यसमै कतिले हाइब्रिड पनि गर्छन्, हाम्रो पनि नेपालमा धेरैले हाइब्रिड गर्नुभएको छ, देख्नुभयो होला। अब हाइब्रिड किन गर्छन् भन्दाखेरि हाइब्रिडमा अहिले त कस्ट त बढ्छ, तर हाइब्रिडमा एउटा फाइदा के छ भन्दाखेरि हाइब्रिडमा तपाईँलाई मन परेको चिजहरू चाहिँ राख्न पायो क्या। जस्तै अब डिजिटलमा ओभरअल सब कुराहरू डिजिटल चाहिँ डिजिटलबाट चलायो, तर मन परेको जुन कम्प्रेसर हुन्छ, सानो सानो कुराहरू, ड्राइभहरू हुन्छ, बुस्ट प्याडल होला वा कुनै एउटा मोडुलेसन मन पऱ्यो त्यो चाहिँ सेपरेट किनेर त्यसलाई सेन्ड रिटर्नमा गरेर चलाउन सक्नुहुन्छ। त्यो चाहिँ नि कस्ट त्यो चाहिँ अलिक महँगै पर्छ तपाईँको, जुन किनभने डल्लै तपाईँले यो किन्नु परिहाल्यो एउटा डिजिटल, अनि डिजिटल पछि फेरि डिजिटलमै अर्को एनालग पनि किन्नु पऱ्यो है। त्यही भएर अब मान्छेले हुन्छ नि कति यो महँगो छ यताउता भन्छ होइन, तर अब महँगो भन्दा नि तपाईँलाई कुन चाहिँ नि बेस्ट हुन्छ भन्ने कुरा हो है। अब अलिकति तल रेन्ज जाउँ न, अलिक तल रेन्ज, अर्को तल रेन्जमा चाहिँ नि मैले देखेको अहिले धेरै अब हुन्छ नि यो चलेको चाहिँ नि अलिकति अब यहाँनिर खै अब जोयोहरूको भयो, अनि यो त्यो अनि वेल्भटोन समथिङ के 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 छ क्या अहिले। अब त्यसमा चाहिँ के हुन्छ तपाईँहरूलाई म पहिल्यै भनिदिन्छु, जति तल गयो है, जति तल रेन्जमा खास यो डिजिटल महँगो पर्ने कारण चाहिँ नि एडी कन्भर्टरदेखि लिएर त्यसको प्रोसेसिङ पावर हो क्या। किनभने प्रोसेसिङ पावर नहुने बित्तिकै लेटेन्सी बढ्छ। अब जस्तै तपाईँको यो हुन्छ नि, हामीले कम्प्युटरमा i3 भन्दा i5 महँगो हुन्छ, i5 भन्दा i7 महँगो हुन्छ, i9 महँगो हुन्छ, अहिले त कोर कोर के के आइसक्यो त्यो झन् महँगो हुन्छ। त्यो भन्नु कारण चाहिँ नि प्रोसेसिङ पावर बढाउने हो, प्रोसेसिङ पावर बढाइसकेपछि लेटेन्सी डाउन हुँदै आउँछ क्या।
होइन। जति लेटेन्सी त्यो प्रोसेसरमा थियो त्योभन्दा ठुलो प्रोसेसरमा लेटेन्सी कम हुन्छ, त्यसले गर्दा तपाईँले रियल फिल गर्नुहुन्छ बजाइरहेको, त्यसले चाहिँ धेरै नै इफेक्ट गर्छ है। अनि अब त्यो प्रोसेसिङ पावर बढाउनलाई प्रोसेसर राम्रो चाहियो, प्रोसेसर राम्रोको कस्ट राम्रो पर्छ, अनि त्यसरी चाहिँ तपाईँको प्राइस रेन्ज तपाईँले बुझ्नुपर्ने हुन्छ। प्लस हामी त अब analog to digital, digital to analog हुनुपर्ने भएर एडी कन्भर्टर चाहियो। एडी कन्भर्टर जति महँगो त्यसमा राख्यो, जुन चिपसेटहरू त्यसमा हुने जुन कोर सामानहरू जति महँगो राख्यो त्यति नै प्याडलको चाहिँ नि महँगो बढ्दै आउँछ होइन। अब सस्तो प्याडलहरूमा त्यही अनुसारले प्रोसेसर, त्यही अनुसारले सामानहरू हालेको हुन्छ। भनेपछि तपाईँले राम्रो नराम्रो भन्दा पनि तपाईँ यिनलाई बजेट फ्रेन्डली बनाएको क्या। अब कसैलाई चाहिँ नि i3ले नै काम चल्छ भने i5 किन किन्नु पऱ्यो कम्प्युटरको, हुन्छ नि, त्यस्तै हो क्या है। तपाईँलाई हेभी काम गर्नु परेको छ, एकदम छिटो छिटो सबै दामी चाहिएको छ भने त i7 i9 नै किन्नु पऱ्यो। त्यसरी चाहिँ अब कसै कसैलाई होइन मलाई यतिकै ठिकठाकै त्यस्तो धेरै चलाउँदिनँ म इफेक्टहरू, एउटै मलाई दुईवटा प्याच भए पुग्छ भने त्यसको लागि त तल तलको तपाईँले नर्मल इफेक्टहरू किनेर नर्मल आफ्नो चलाउनु सक्छ। तर एज अ प्रोफेसनलै तपाईँ लाग्नुहुन्छ भने चाहिँ मैले भने जस्तो कि एनालग सेटअप फुल कि त हाम्रो डिजिटलको कि त दुईवटा हाइब्रिड गरेर तपाईँले गर्नुपर्ने हुन्छ है त। ल अब आज चाहिँ हामीले यही कुरा गऱ्यौँ आजको 2025 को रिग सेटअप है। तपाईँले सोच्नु भएको थियो होला यस्तो यस्तो धेरै कुराहरू तपाईँले हुन्छ नि यो किन्छु त्यो किन्छु भनेर सोध्नु भएको थियो होला। जुन जुन मैले कुराहरू देखाएँ फेरि त्यही कुरा मात्र दामी भनेर नसोच्नु। अब यसमा मैले धेरै कुराहरू छुट्याएको छु, जस्तै एमएक्सआरको मैले डल्लै छुट्याएको छु, एमएक्सआरको धेरै प्याडलहरू छ होइन, टिसीको धेरै प्याडलहरू छ, बसको धेरै प्याडल छ, अब हाम्रो नयाँ नयाँ हुन्छ नि एक्जोटको धेरै प्याडलहरू छ, अझ बुटिक प्याडलहरू छुट्टै छन् होइन, फ्रिडम्यान कम्पनी धेरै छ। तर ओभरअल बजेट चाहिँ हाम्रो त्यही आउँदो रहेछ क्या। एनालग सेटअप गऱ्यो भने तपाईँले अब एकदम महँगो महँगो किन्यो भने त महँगै हुन्छ, नत्र 1.5-2 लाखमा अलिक बजेट फ्रेन्डली होइन। तर त्यसमा पनि अब तपाईँले मैले अघि भने जस्तै हिँडेर बोकेर हिँड्नलाईदेखि लिएर त्यो आफ्नो ठाउँमा छ। अब डिजिटल किन्यो भने पनि तपाईँलाई छुट्टै एउटा ड्राइभ वा तपाईँलाई मनपर्ने कम्प्रेसर बुस्टर केही चाहिँ तपाईँले किन्न नि किन्नु पर्छ, किनभने डिजिटलमा अलिक ड्राइभ खै मलाई त त्यति अलिकति चित्त बुझ्दैन फ्याक्ट कुरा भन्दाखेरि है। त्यही भएर एक्स्ट्रा ड्राइभ त मैले डिजिटल फ्युचरमा चलाएँ भने पनि म एक्स्ट्रा ड्राइभ चाहिँ नि केही न केही त हाल्छु होला है। त्यो अलिकति लाग्दैन क्या मनमा त्यत्रो पैसा हाले पनि है। तपाईँले त्यो ट्राई गर्न सक्नुहुन्छ है त। ओके, अब आजको भिडियो धेरै लामो भयो जस्तो है, अब यो फेरि लामै हुन्छ यस्तो कुराहरू गऱ्यो भने। त्यही भएर अब ओभरअल तपाईँले कन्सेप्ट बुझ्नुभयो होला है। अनि रिग सेटअप गर्दाखेरि चाहिँ मैले अघि भने एनालग वा डिजिटल वा हाइब्रिड गर्न सक्नुहुन्छ। अब एनालगमा पनि जुन हाम्रो इफेक्ट्सहरू छ धेरै सबै डिजिटल हुन्छ है, जस्तै डिजिटल डिलेहरू डिजिटल हो, मोडुलेसन प्याडलहरू डिजिटल हुन्छ धेरै जस्तो, तपाईँको रिभर्बहरू डिजिटल हुन्छ, भित्रको प्रोसेसिङ डिजिटल हुन्छ क्या। हेर्दाखेरि चाहिँ एनालगको के भन्छ त्यसलाई खोल एनालग भयो भने भित्र डिजिटल हो क्या है। तर एनालग जस्तै हामी DD7 हुन्छ, एनालग होइन नि त, डिजिटल डिले हो क्या, डिजिटल हो है। त्यही भएर है त। अब त्यस्तो कुराहरू न त डिजिटल र एनालगमा केही कन्फ्युजन छ भने हाम्रो पहिलाको भिडियो हेर्न सक्नुहुन्छ, मैले त्यसमा मजाले भनिदिएको छु फाइदा बेफाइदा त्यसको सबै कुराहरू चाहिँ मैले गरेको छु है त। ल अब यस्तो भिडियो कस्तो लाग्यो त्यो कमेन्टमा लेखिदिनु होला, अनि फ्युचरमा अरू केहीको बारेमा सोध्नु छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। जहाँ जहाँ हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, share, subscribe. Thank you for watching.